माननीय सांसद ममता योन्जनज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा
सबै समुदाय जातिहरूको आफ्नो भिन्न धार्मिक परम्परा, रीतिरिवाज, संस्कृतिहरू रहेको छन्, जसमध्ये नेपालको पाँचौँ स्थानमा रहेको तामाङ समुदाय।
हाम्रो चाडमा तपाईँहरू नआए पनि, भोट माग्नु मात्रै आए पनि हामी काफे चरी जस्तै स्वतन्त्र हुन्छौँ र हामी स्वतन्त्र चाहन्छौँ र हामी अब एक दिन कुरा बुझ्छौँ भन्ने त्यसले जताउँछ।
र सम्पूर्ण हाम्रो यस धरान उपमहानगरपालिका कार्य समितिको आयोजना भएको 2861 सोनाम ल्होसारलाई यहाँ विषय वडा वडाबाट पाल्नुभएका महानुभावहरूबाट सबैजनाले सर्वप्रथम तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै अब हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउन स्वागत गेटबाट कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ। र म आजको यस कार्यक्रमलाई र अब आज हामी हेलो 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 र अब हामी आज 2861 औं सोनाम ल्होसार कार्यक्रम र यहाँ सम्पूर्ण पाल्नुभएका उपस्थित बुद्धिजीवी, सङ्घ संस्था, राजनीतिक दलबाट एकमुष्ट यहाँ अहिले फ्लोरमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका सचिव ललित जिम्बा तामाङ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा फ्याफुल्ला सबैजनालाई ज्याबेडनमा भन्न चाहन्छु। र यसरी नै अब म कार्यक्रमलाई अन्ततः अगाडि बढाउने क्रममा हामीलाई जहिले पनि जहाँ पनि एउटा सामाजिक सङ्घ संस्था सङ्गठन कुनै पनि घेदुङ धरान उपमहानगर कार्य समितिका अध्यक्ष सपन कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा हाम्रा अतिथि स्वागत सम्मानमा खट्नुभएका हाम्रा नेपाल तामाङ घेदुङ महिला कार्य समितिका अध्यक्ष गोमा तामाङज्यू र कोषाध्यक्ष सुशीला तामाङज्यूलाई देशमा आसीन अतिथिज्यूहरूलाई खदाले सम्मान गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले स्टेजमा आएर तयारी बसिदिन पनि म अनुरोध गर्दछु। र यहाँ हामी अगाडि रहेको दुई लेयर कुर्सीमा हाम्रा सङ्घका, हाम्रा सङ्गठनका, हाम्रा नेपाल तामाङ घेदुङका मेम्बरज्यूहरू, सदस्यज्यूहरूलाई हाम्रो स्टेज अगाडिको दुई लेयर कुर्सीलाई चाहिँ नेपाल तामाङ घेदुङमा आबद्ध मेम्बरज्यूहरूले, सदस्यज्यूहरूले खाली गरिदिन म अनुरोध गर्दछु। र यहाँ हाम्रो स्वयंसेवक साथीहरू, युवा भाइहरूले संयोजन गरिदिन म अनुरोध गर्दछु। ज्यू हर्कराज राईज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा उपस्थित महानुभावहरूबाट उहाँलाई तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। माननीय प्रदेश सांसद रमेश बस्नेतज्यू पाल्नु भएको भए यहाँ आएर ड्यासमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। प्रदेश सांसद विजय राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा माननीय प्रदेश सांसद यशोदा कायस्थज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै माननीय सांसद ममता योन्जनज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू आइन्द्र विक्रम बेगाज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक इन्द्र लामा लोप्चनज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीलाई आमन्त्रण गरेका छौँ र प्रमुख जिल्ला अधिकारी ज्यू प्राप्त उपस्थित हुनुभएको भएमा ड्यासमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै इलाका प्रशासन कार्यालय धरानका सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म यहाँ हार्दिक अनुरोध गर्दछु। यसरी नै खोला गाउँपालिकाबाट पाल्नुभएका हाम्रा पाहुना रोसीखोला गाउँपालिकाका पूर्व अध्यक्ष जीबी लामा मोक्तानज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा नेपाल तामाङ घेदुङ सङ्घीय सल्लाहकार सुजेन्द्र गोले तामाङज्यूलाई ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाल तामाङ घेदुङ प्रदेशका सदस्य लोकबहादुर थिङ तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म नेपाल तामाङ घेदुङ प्रदेश युवा घेदुङका अध्यक्ष सनम तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूद्वारा तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। बसिदिनु भएका हाम्रा नेपाल तामाङ घेदुङका सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहणको पहिलो लाइन खाली गरिदिन म हार्दिक अनुरोध गर्दछु। म यहाँ पुनः आतिथ्यकै क्रमलाई जोड्न चाहन्छु। हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यू रमेश राईज्यूलाई विशेष अतिथिको यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
औपचारिक कार्यक्रम सुरु भइसकेको छ। दृश्यमा अतिथिहरूलाई हामीले देखिरहेका छौँ। नेपाल तामाङ घेदुङको यो उत्साहजनक कार्यक्रममा सहभागी सम्पूर्ण तामाङ जनसमुदाय, गैर तामाङ समुदायलाई हामी यतिखेर स्टेज अगाडि प्राङ्गणमा उपस्थित भएको
यसरी नै हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष यज्ञमणि आचार्यज्यूलाई विशेष अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यसरी नै हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष विद्या शाक्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा वडा नम्बर 5 का अध्यक्ष मानप्रसाद लिम्बूज्यूलाई आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा वडा नम्बर 6 का अध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा वडा नम्बर 7 का अध्यक्ष जीवनराज सुवेदीज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा धरान वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै वडा नम्बर 9 का अध्यक्ष रूपेश आचार्यज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र कुमार फागुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै वडा नम्बर 12 का अध्यक्ष टङ्क प्रसाद राईज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथि सत्कारमा खट्नुभएका कार्य समिति सदस्यज्यूहरूले त्यहाँ पाल्नुभएका वडा अध्यक्षज्यूहरूलाई आतिथ्य ग्रहणको पहिलो रमा आमन्त्रण गरेर व्यवस्थापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै एकीकृत समाजवादी पार्टी नेपालका अध्यक्ष रेवती रमण राईज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टी धरानका अध्यक्ष सुमन श्रेष्ठज्यूलाई आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष अमर इजमज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका अध्यक्ष सुभाष चन्द्र हुक्पा चोङबाङज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ नगर समन्वय परिषदका अध्यक्ष लहरु जिमी ज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल उद्योग व्यवसायी महासङ्घ धरान उपमहानगर कमिटीका अध्यक्ष शिवराज श्रेष्ठज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा सदस्य तथा कार्यपालिका सदस्य सिर्जना नेपालज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडा सदस्य राम कुमार वाइबाज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा पाँच कन्या सब डिभिजन वन कार्यालयका अधिकृत महेश प्रसाद शाहज्यूलाई आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा र आतिथ्यकै क्रमलाई म जोड्न चाहन्छु, हाम्रा 14वटा जातीय संस्था हामी अहिले धरान नगर कमिटीमा आबद्ध छौँ र यस सन्दर्भमा हाम्रा नेपाल मगर सङ्घका अध्यक्ष चित्रराज थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा नेवा देदबुका अध्यक्ष मनोहर शाक्यज्यूलाई आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै किराँत याक्थुङ चुम्लुङ धरानका अध्यक्ष तीर्थ मादेम्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा नेपाल झाँगड उराव सुधार गुठियारा धरान नगर कार्य समितिका अध्यक्ष पुरबलाल उरावज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसरी नै सिंसा कल्याणकारी समाज धरानका अध्यक्ष छितेन भोटेज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा तमु हिल छोस्ती धरान नगर समितिका अध्यक्ष बकसमान गुरुङज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सुनवार सेवा समाजका अध्यक्ष गोपाल सुनवारज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा माझी उत्थान समाज धरान नगर कार्य समितिका सचिव अमन माझीज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसरी नै किराँत यायोखा धरान नगर कार्य समितिका अध्यक्ष लीला राईज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा भुजेल सेवा समाज धरान नगर कार्य समितिका अध्यक्ष केशव भुजेलज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा न्यागुर उर्गेन छैलिङ गुम्बा धरान 20 का अध्यक्ष कर्णबहादुर योन्जनज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसरी नै हिमालय महायान रिन्छेन छैलिङ गुम्बा धरान 8 का अध्यक्ष गम्भीर सामदेनज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसरी नै सामदेन छैलिङ गुम्बा धरान 13 का अध्यक्ष कृष्ण योन्जनज्यूलाई आतिथ्य ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नाङसाल छैलिङ गुम्बा केराबारी 5 का अध्यक्ष चन्द्रबहादुर जिम्बाज्यूलाई म आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा उर्गेन छैलिङ गुम्बा धरान 5 का अध्यक्ष धनबहादुर योन्जनज्यूलाई आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिन हाम्रा सङ्घीय वरिष्ठ उपाध्यक्ष रामकृष्ण लामाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, हामी 20 वडाबाट उपस्थित भएका तामाङ समुदायहरू छौँ र हाम्रा सङ्घीय वरिष्ठ उपाध्यक्षज्यूलाई गडगडा तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म स्वागत मन्तव्य राखिदिन हुन यस कार्य समितिका उपाध्यक्ष सम्पत योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थुजेछे, तिगी गेताङला गौराइदा। 2861 ढुल्सा पुख्रीलो ज्याबा दुइरी जम्बुलिङदेन नेपाल हिल्सारी स्युबा मोकन्दा नेपाली देन तामाङ ज्योज्यो नाना बुरेङ मोकन्दा ज्याबा लेवा तागै बिसी साङ्गे कोन्दे सोङला मोलम थोगै बिसी ज्याबा डान्बा मुला। 2861 सौँ ढुल लोसार पुख्री सो खाम सिङखाम सोनाम लोसारको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा तामाङ दाजुभाइ एवं दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति तथा सफलताको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। तिनी नेपाल तामाङ घेदुङ धरानसे स्याङ्बा चु लोछारला गेताङरी च्वाला स्युबा धरान घेदुङला चो सपन कुमार योन्जन, थेह्रङ् लसी स्युबा चु गेताङला घ्रेन डोन्बो नेपाल तामाङ संघीय घेदुङला रामकृष्ण ब्लोन, थेह्रङ् लसी स्युबा धरान उपमहानगरपालिकाला चो हर्कराज साम्पाङ, थेह्रङ् लसी स्युबा विशेष घ्रेन डोन्बो धरान उपमहानगरपालिकाला आइन्द्र विक्रम बेगा, थेह्रङ् लसी स्युबा डोन्बो देन चु गेताङरी फ्याप्स्युबा, थेह्रङ् लसीन स्युबा इटे य्हाङला गेताङला केन्द्रीय सल्लाहकार सुजेन्द्र तामाङ, त्यसै गरी होरङलाई स्युबा इति य्हाङला वडाला च्वा जुगु र थेरङलाई स्युबा य्हाङला गेताङला मोकोन्दा इति चेन गेताङला प्याप्सुबा मोकोन आसाङानी आप्रेङ मान आसु जोजो नाना बुरिङ दोगदान मोकोन्दा 2861 डुल लोसो खामला सोनाम ल्होछारला लाना लाना ज्याबा डान्बा मुला। थेरङलासी गेताङरी राङदुगुदा ङा सम्फर योन्जन तामाङ गेन धरान नगर घेदुङला ग्याम देन्सान मुला। धन्यवाद। आजको यो 2861 सोनाम ल्होसारको उपलक्ष्यमा सभाध्यक्ष ग्रहण गर्नुहुने नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका अध्यक्ष सपन कुमार योन्जनज्यू, त्यसै गरी हाम्रो निम्तालाई स्वीकार पाल्नुहुने नेपाल तामाङ घेदुङ सङ्घीय कार्यका वरिष्ठ उपाध्यक्ष रामकृष्ण लामाज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने माननीय ज्यूहरू, त्यसै गरी सङ्घीय माननीय प्रदेशका सम्पूर्ण माननीयज्यूहरू, त्यसै गरी यस मञ्चमा पाल्नुहुने हाम्रो सङ्घीय घेदुङका सल्लाहकार सुजेन्द्र तामाङज्यू, त्यसै गरी लामाज्यूहरू र त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न पार्टीका नेतागणहरू र त्यसै गरी विभिन्न जातिका अध्यक्षज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रो नेपाल तामाङ घेदुङका वडाका अध्यक्ष र सचिव प्रतिनिधिज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण धरान नगरमा बसोबास गर्नुहुने सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई स्वीकार्नुहोस्। म सम्फर तामाङको तर्फबाट र म नेपाल तामाङ घेदुङ धरान उपमहानगरको उपाध्यक्षको तर्फबाट यहाँलाई लासो फ्याफुल्ला, ज्याबा डान्बा मुला। विशेष गरी आज यो 2861 सोनाम ल्होसारको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आज यो सुखद अवसरमा तपाईँ हामी यो वर्ष दिनको पर्वमा पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यो ल्होसारमा किन हामी ल्होसार मान्छौँ र हामी ल्होसार के हो र ल्होसारमा हामी कस्तो कस्तो परिकारहरू बनाउने र हाम्रो धर्म संस्कार संस्कृतिप्रति तपाईँ हामी तामाङ समुदायहरूले कस्तो खालके प्रकारले मनाउने भन्ने सन्दर्भमा म यहाँ संक्षिप्त रूपमा यहाँहरूलाई अवगत गर्न चाहन्छु। राष्ट्रिय सोनाम ल्होसार 2861 डुल्सा पुख्रीलो ल्होसार स्त्री वर्ग सिङखामको पावन अवसरमा समस्त प्राणी जगतको सुख, शान्ति, समृद्धि, कल्याणको निम्ति हार्दिक शुभकामना ज्याबा डान्बा व्यक्त गर्न चाहन्छु। नेपाल विविधता नै विविधताले भरेको बहुराष्ट्रिय मुलुक हो। यहाँ बसोबास गर्ने सबै समुदाय जातिहरूको आफ्नो भिन्न धार्मिक परम्परा, रीतिरिवाज, संस्कृतिहरू रहेको छन्, जसमध्ये नेपालको पाँचौँ स्थानमा रहेको तामाङ समुदाय भिन्न संस्कृति बोकेको जाति र यो जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा ल्होसार। तर 2853 वर्ष अघि जिवालोमा चीनमा एक पहाडमा मञ्जुश्रीले ल्हो वर्ग परम्पराको धर्म र देशमा गरेको पाइन्छ। तामाङ समुदायमा सारको अर्थ वर्ष परिवर्तन र साम्बोडा लिपिले समेत हिमाली भोटचन्द्र पत्र दत्तुमा तिथिमिति परिवर्तन भई पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउनु नै ल्होसार हो। परम्पराको विशिष्ट अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। यसले गर्दा यो परम्परा तामाङ संस्कृतिको अभिन्न अङ्ग बन्न पुगेको छ। तसर्थ यसले तामाङ जातिको सांस्कृतिक अस्तित्व, पहिचान, उत्सङ्गम र सभ्यतालाई समेत प्रतिबिम्बित गरेको छ। नेपालमा मात्र नभई चीन, मङ्गोलिया, जापान, हङकङ, लाओस, भियतनाम, Thailand, Malaysia, Taiwan, Korea, Singapore, Bhutan लगायत देशहरूमा चन्द्र पात्रोमा आधारित सोनाम ल्होछारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ भने नेपालका तामाङ लगायत आदिवासी जनजाति समुदायले यो पर्व मान्दछन्। यसरी नै विश्वको विभिन्न मुलुकहरूमा वैदेशिक रोजगारमा वा अन्य काम गरेमा पुगेको तामाङ सङ्घ संस्था समुदायहरूले यस दिनको अवसरमा संसारभर सोनाम ल्होछारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी ल्होछार मनाउने गर्दछ। लोको अर्थ साल सम्वत वर्ष उमेर छार हो र अर्थ नयाँ वर्षको अर्थ नयाँ वर्षको मितिको 12वटा पशुपन्छीहरूको नाम लो राखेको हुन्छ। 12 फेरिने अवसरमा ग्रह दशा फ्याँक्ने, कुल पूजा गर्न, घरमा लुङधुर दर्जु फराउने, विश्व शान्तिको लागि लामा गुरुद्वारा मन्त्र उच्चारण गर्ने गर्दछ। यसले तामाङ जीवनमा धार्मिक महत्त्व राख्दछ। यसको साथै घर रङ्ग्याउने, बाटोघाटो सफा गर्ने, इष्टमित्र दाजुभाइ चेलीबेटी आफन्तजनहरूलाई भेटघाट गर्ने र प्रदेश गएकाहरूका समेत घर फर्किने, यदि फर्किने नसकेको खण्डमा विदेशकै भूमिमा रमाइलो गर्ने र घर परिवार सम्झिने मान्यजनबाट टिका लाउने र आशीर्वाद दिने, तामाङ खानपिन खाने, नयाँ तामाङ भेषभूषा पोसाकहरू लाउने, सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्त्व राख्दछ। नयाँ लो फेरिनेसँगै तामाङहरू आर्थिक वर्षको अन्त्य भएसँगै जस्तै गरी पुरानो ऋणहरू तिर्ने, नयाँ कारोबारहरू शुभारम्भ गर्दछन् भने यसरी यसले तामाङ जीवनमा आर्थिक महत्त्व पनि राख्दछन्। यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटतामा सभ्यता रहेको देखाउँछ, जसले ल्होछारको अवसरमा तामाङहरू प्रदर्शन गर्ने, झाँकी प्रदर्शन र सेलो र विभिन्न तामाङ सेलो र मेन्दो माया जस्ता गीतहरू नृत्य प्रस्तुत सुन्ने र वर्ष दिनभरिको दुःख बिर्सिने हुँदा विशेष सांस्कृतिक महत्त्व समेत राख्ने गर्दछ। त्यस्तै गरी तामाङ जातिको पहिचान, हक अधिकार आवाज उठाउने हुँदा यसले राजनीतिक महत्त्व समेत राख्दछ। लोको 5 प्राकृतिक खाम तत्त्व हुन्छ, जसले मे आगो, सा माटो, फाइ फलाम, चुई पानी, सिङ काठ र एक अर्कासँग अन्तर सम्बन्धित हुन्छन् भने यसको सम्बन्धित शरीर विज्ञानसँग सम्बन्धित छ। यस वर्षको डुल लोमा सिङखाम परेको हुनाले प्राकृतिक जीवनसँग अन्तर सम्बन्धित यस्तो महत्त्व भएको सोनाम ल्होसार 2861 ढुल सापोखरी सर्पवर्ग सुरु भएको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी आज यो ल्होसारको उपलक्ष्यमा हामीलाई हिजो राज्यले समेत विभेद गरिरहेको अवस्थामा तपाईँ हामी आज जसरी यो ल्होसारको अवसरमा 77 जिल्लामा नेपालैभरि हामी तामाङ समुदाय र गैर तामाङ समुदायहरूले समेत यो पर्वबाट एउटा राज्य समक्ष पनि हामी एउटा राज्यमा हाम्रो अधिकार स्थापित गर्नको निम्ति पनि यहाँ आज देशैभरि र विभिन्न पालिकाहरूमा र विभिन्न जिल्लाहरूमा समेत कार्यक्रम गरेको हुनाले यहाँलाई यही ल्होसारको अवसर पारेर हामी एउटा राजनीतिक दायित्व र राजनीतिक चिन्तनमा पनि हामी तपाईँलाई यो चुनौती पनि आएको कुरो यहाँलाई म सहर्ष जानकारी गर्न चाहन्छु। हो, हामीलाई हिजो विभिन्न कालखण्डमा तपाईँ हामी तामाङ समुदायलाई एउटा पिपाको भरमा र तपाईँ हामीलाई एउटा पिपाको दर्जामा राखेर वर्षौँ वर्षौँ लाखौँ वर्ष हामीलाई हिजो पञ्चायतकालका केही छौडाहरूले तपाईँ हामीलाई आज यस्तो अवस्थामा पनि आजको 21औँ शताब्दीमा पनि तपाईँ हामीलाई यो अधिकार प्राप्त नहुँदा आज साँच्ची नै विभिन्न ठाउँमा सरेर रहनुहुने तामाङ समुदायहरूले आज गोलबन्द भएर एकत्र भएर तपाईँ हामीले यो राज्य समक्ष बुलन्द आवाजहरू बुलन्द आवाज गर्नको निम्ति पनि म यहाँलाई यही आजको 2861 सोनाम ल्होसारको अवसरमा पनि म अवगत र आह्वान गर्न चाहन्छु। साँच्ची नै हामी यो देशको, यो नेपालको 18 लाख तामाङ जातिहरू भए तापनि तपाईँ हामी आज राज्य समक्ष र सरकार समक्ष पनि त्यहाँ पहुँच नहुँदा आज तपाईँ स्थानीय सरकारको होस्, चाहे वडा सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे सङ्घीय सरकारको होस्, तपाईँ हाम्रो प्रतिनिधित्व नहुने, तपाईँ हाम्रो त्यहाँ कुनै अस्तित्व नरहने भएको हुँदा तपाईँ हामीले आगामी दिनहरूमा यो चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे सङ्घीय होस्, चाहे प्रदेशको निर्वाचन होस्, यसमा तपाईँ हामी एकता भएर तामाङहरूको सन्देशलाई गोलबन्द र आवाज उठाएर हाम्रो अधिकार स्थापित गर्नका लागि पनि म राज्य समक्ष पनि चुनौती गर्न चाहन्छु। तसर्थ आज 2861 सोनाम ल्होसारको धुल पुख्रीको अवसरमा यहाँहरू सम्पूर्णलाई आफ्नो कार्यव्यस्तता थाती राखेर पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरानमा रहेको जति पनि तामाङ समुदाय हुनुहुन्छ यहाँहरूलाई स्वागत सम्मान गर्दै र आजको यो आफ्नो कार्यव्यस्तता थाती राखेर पाल्नुहुने हाम्रा प्रमुख अतिथिगणहरू, विभिन्न जाति संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र नेपाल तामाङ घेदुङ वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न जाति संस्थाका अध्यक्षज्यूहरू र पत्रकार र अनलाइन मिडियाका साथीहरू र प्रहरी प्रशासनका साथीहरूलाई म यो 2861 सोनाम ल्होसारको सबैलाई हार्दिक हार्दिक स्वागत सम्मान गर्दै म यहाँबाट बिदा हुन्छु। थुजेछे, धन्यवाद।
धन्यवाद। यस ऐतिहासिक सोनाम ल्होसार 2861औं काष्ठस्त्री सर्प वर्षको कृषि महान पर्वको उपलक्ष्यमा उद्घोषण गर्नुभएका आदरणीय सचिवज्यू, यस आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, पत्रकार मित्रहरू, सुरक्षाकर्मी बन्धुहरू, यस ऐतिहासिक ल्होसारलाई भव्य र सभ्य कामनाका साथ सफल पार्नका लागि पाल्नुहुने तमाम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, युनेलाङ बौद्ध गुम्बाको तर्फबाट, नेपाल मञ्जुश्री तत्त्व ज्योतिष सङ्घको तर्फबाट स्वीकार्नुहोस् ह्याप्पी ल्होसार, फ्याफुल्ला टासिदेले नमस्कार, सेवारो अनि जोजोलोपा। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, शुभकामनासँगै हाम्रो लागि, समाजको लागि, तामाङको लागि केही बोलिदिन्छ भनेर मलाई यहाँ बोलाउनु भएको छ र मैले केही बोल्नै पर्छ। आदरणीय महानुभावहरू, यो तामाङ जातिको मात्रै पर्व नभएर मञ्जुश्री नेपालमा पाल्नु भएर जुन ठाउँमा अहिले हाम्रो राजधानी छ त्यो ठाउँलाई चोभारको गल्छीबाट छेडेर मञ्जुश्रीले काठमाडौँलाई नेपाल नाम राखेर नेपाललाई नेपाल भन्ने, ने भनेको तीर्थ, बाल भनेको भ्यागुता, जुन पानी बाहिर लाँदाखेरि त्यहाँ भ्यागुताहरू धेरै भएको थियो, त्यही कारणले आफ्नो हाम्रै भाषामा राष्ट्रको नाम भएको कारणले पनि यो राष्ट्रिय पर्व हो र राष्ट्रिय पर्वमा रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा यहाँहरूमा जगजाहेर गर्न चाहन्छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा यो सोनामको अर्थ कृषि, कृषक भएको कारणले अगाडि देख्न सक्नुहुन्छ जमरा, जुनलाई लामा भाषामा मोफु भनिन्छ। र यो पहिला पहिला हामीले धान रोप्दाखेरि धानको अन्तिममा रोप्दै जाँदा खलामा एउटा हाम्रा पुर्खाहरूले धेरै एक मुठी बिउ राख्ने गर्नुहुन्थ्यो, त्यो चाहिँ अर्को वर्षको सहको लागि र राम्रोको लागि। त्यसकारण यो पर्व कृषिसँग जोडिएको हुनाले सुरुमा यो पर्व जमराबाट सुरु हुन्छ र हामीले बारम्बार दशौँ वर्ष अगाडिदेखि कराएका छौँ, सुनाएका छौँ, बुझाएका छौँ, लेखेका छौँ। त्यसकारण यसपाल राख्नुभयो या राख्नु भएन, आगुङ चाहिँ हामी सबैले आफैबाट परिवर्तन गर्नुपर्छ। अनि जमरा राखेर वर्षभरि बिउ ठिक छ कि छैन, अर्को वर्ष हामी अन्न राम्रो भएन भने बाँच्दैनौँ, अनिकाल हुन्छ। त्यसकारण यो पर्व कृषिसँग जोडिएको हुनाले यो गहुँ र जौको जमराबाट सुरु हुन्छ। त्यस पछाडि धार्मिक ल्होछारको रूपमा अलिकति बिग्रिएको छ, त्यसलाई सच्याउनको लागि मिडिया मार्फत यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। र हिजो र आज चाहिँ गुम्बाहरूमा लामा गुरुहरूले पढिदिँदाखेरि व्यक्तिगत ल्होछार चाहिँ अलिक खलबलिएको जस्तो लाग्छ। त्यसकारण ल्होछारभन्दा 2 दिन अगाडि जुन 9वटा धर्मपाललाई पूजा गरेर ल्होछार मनाइन्छ, त्यसकारण त्यसरी चाहिँ बुझिदियो भने यो घर घरबाट र धार्मिक, सामाजिक, सांस्कृतिक र व्यक्तिगत ल्होछारको रूपमा विकास गर्न सकियो भने चाहिँ वास्तवमा राम्रो हुन्छ भन्न चाहन्छु। र हामीले धेरै अतिथिहरूलाई अघि बोलायौँ, तर धेरै वडाका वडा अध्यक्षहरू नआउँदाखेरि दुःख लाग्यो। र अहिले हाम्रो बारेमा बुझाउनका लागि, हाम्रो संस्कार संस्कृति र भाषा र वेशभूषा देखाउनका लागि उहाँहरूलाई बोलाउँदा उहाँहरू पाल्नुहुन्न, तर भोटको बेलामा चाहिँ फेरि घर घरमा नमस्कार गरेर आउनुहुन्छ। यो एउटा दुःखलाग्दो कुरा हो। अब चाहिँ बुझ्नुपर्छ कि भन्ने जगजाहेर गर्न चाहन्छु। गोली बोली र प्राण फर्किँदैन, मृत्यु ग्राहक र समयले पर्खिँदैन। त्यसकारण आजभन्दा 200 वर्ष अगाडि पनि पढ्नै नपाएर पछि पर्यौँ, आज पढ्नै पाउँदा पनि नपढेर पछि पर्यौँ, आज सुनाउँदा पनि सुनिदिँदैन। त्यसकारण अझै पछि नपर्नका लागि पनि आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, डम्फुको बारेमा अलिकति बताउँछु, धेरै समय लिन्न, धेरै बोल्नु पनि समय छैन। त्यसकारण डम्फु काठमाडौँसँग जोडिएको हो र अहिले पनि गङ्गबु भन्छ डाँडा खेत, ह्याङ्लाबुबाट याम्बु भएको छ हाम्रो खेत। पेङदोर्जेले डम्फु आज तपाईँले बजाउनुहुन्छ, बनाउनुहुन्छ अनि नाच्नुहुन्छ, त्यही काठमाडौँ उपत्यका आज बनाएको हो। र त्यहाँ 32वटा किला राखेको चाहिँ 32 लक्षणयुक्त छ र चरा राखेका चाहिँ हामी थिचिए पनि पेलिए पनि हाम्रो चाडमा तपाईँहरू नआए पनि भोट माग्नु मात्रै आए पनि हामी काफे चरी जस्तै स्वतन्त्र हुन्छौँ र हामी स्वतन्त्र चाहन्छौँ र हामी अब एक दिन कुरा बुझ्छौँ भन्ने त्यसले जताउँछ। अब टोपी लाउँछौँ, हाम्रो टोपी फरक छ। कहिलेकाहीँ पहिला पहिला हामीलाई टोप्रे टोप्रे भन्थ्यो म सानोमा। त्यसकारण यो टोपी तामाङसँग जोडिएको छ। ता भनेको घोडा, माङ्पो भनेको धेरै, घोडा धेरै पाल्ने भएको कारणले तामाङ भयो। त्यही तामाङले घोडा धेरै पाल्दा पाल्दा घोडामा चढ्यो। हाम्रा दाजुभाइ घोडामा चढेर कुद्दा कुद्दै फौज भयो, रिसल्ला फौज भयो। त्यही कारण त्यो बेलामा गुलेलीले हान्दाखेरि, शत्रुले हान्दाखेरि टाउकोमा लाग्यो भने मर्न सक्ने, तीरले लाग्दाखेरि ढल्न सक्ने। त्यसकारण हाम्रा पुर्खाले यो टोपी लगाएर गुलेली छेल्नका लागि बनाएको टोपी आज लाउनको लागि सबैले हिचकिचाउनु हुँदैन भन्ने पनि जगजाहेर गर्न चाहन्छु। र एउटा मान्छेले 60-50 वर्षसम्म देश परिवर्तन गर्छु भनेर हिँडेछ अरे। 50 वर्षमा बुद्धि आयो, धेरै पो लोभ गरेछु, जिल्ला परिवर्तन गर्नु पर्नेछ भनेर बुद्धि आउँदा फेरि 60 वर्ष उमेरसम्म जिल्लाभरि डुलेछ। 60 वर्षमा नि जिल्ला परिवर्तन भएन, फेरि होइन धेर भएछ, गाउँ परिवर्तन गर्नु पर्ने। गाउँमा आएर 10 वर्ष डुल्दा पनि परिवर्तन आएनछ। बुद्धि आएछ 70 वर्षमा घर परिवर्तन भएन रहेछ, घर परिवर्तन भएको भए समाज परिवर्तन हुँदैछ। त्यसकारण ल्होछारलाई घरबाट परिवर्तन गरौँ। दीपावली मनाएर भित्र होइन बाहिर डर, त्रास, लाज, भय, शङ्काबाट मुक्त हौँ। यो ल्होछारको सबैमा शुभकामना। अन्तिममा वर्गहरू वर्षको मात्रै हुँदैन, सर्पवर्ग आजबाट महिनाको वर्ग खरायो महिना, आजको दिन बाँदरको दिन र अहिलेको समय ड्रागनको समय, यसरी 2-2 घन्टाको वर्ग हुन्छ। र अब एउटा बौद्ध धर्ममा ज्योतिषको क्रान्ति हामीले ल्याउँदैछौँ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। र यसपालिबाट हामीले पात्रो बनाएका छौँ। त्यो पात्रोमा दीपावली गर्ने, पूजा गर्ने, जमरा राख्ने सबै कुराहरू लेखिएका छन्। त्यसकारण भोलि चाहिँ तपाईँले मैम ल्होछार अर्थात् चेलीबेटीलाई भोलि बोलाउने गरी ल्होछार मान्नुहोस्। जसरी तिहारमा भाइटिकाको दिन द्वितीय पर्छ, भोलि द्वितीय हो र पर्सिको दिन चाहिँ लासो पूजा अर्थात् कुल पूजाको लागि गुम्बामा जानुपर्छ। सबै गुम्बाले आह्वान गरेकै होलान्। त्यसकारण समयको पाबन्दीलाई ख्याल गर्दै समयमै हामीमा ज्ञान बुद्धि आउनुपर्छ, समयमै हामी बुझ्नुपर्छ। त्यसकारण नाचेर गाएर सांस्कृतिक क्रान्ति भए पनि घर घरबाट ल्होछार मनाउनुपर्छ, दीपावली मनाउनुपर्छ भन्दै त्यो पात्रो लिइदिनु होला अनुरोध गर्दछु। चिना हराएको मान्छे जस्तो हाम्रो चिना छैन र चिना आयोग हामीले डिजाइन गरेका छौँ। मञ्जुश्री तत्त्व ज्योतिष सङ्घको म तदर्थ समितिको अध्यक्षको हैसियतले म विभिन्न जिल्लाहरूमा अभियानमा आउनेछु। यहाँहरूले सपोर्ट गर्नुहुनेछ, मेरो युट्युब हेर्नुहुनेछ। त्यसकारण चिनाहरू पनि बनाइनेछ र यो ल्होछारको सबैमा सुखकामना, सुस्वास्थ्य, आरोग्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामनासहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। लासो फ्याफुल्ला थुजेछे।